सही तरिकाले नेतृत्व गर्नु भएन भनेदेखिलाई तपाईँले कहिले पनि शैतानलाई हराउन सक्नुहुन्न है। अनि एउटा विश्वासीको जीवनमा लडाइँ कतिखेर सुरु हुन्छ? जब उसले चाहिँ पापलाई नो भन्न सुरु गर्छ, त्यसपछि लडाइँ सुरु हुन्छ है। यसो विचार गरौँ त, तपाईँले आफैले आफूलाई केमा पाउनुहुन्छ, कहाँ पाउनुहुन्छ, कस्तो अवस्थामा पाउनुहुन्छ? म तपाईँलाई सोध्छु, तपाईँ के प्रभुमा हुनुहुन्छ? होइन? हो, म प्रभुमा अभियसली छु भन्ने तपाईँको उत्तर हुन्छ। हो, मैले प्रभुलाई ग्रहण गरेको छु, प्रभुको नाममा, पिता पुत्र पवित्र नाम पवित्र आत्माको नाममा बप्तिस्मा लिएको छु, म प्रभुदेखि बाहिर छैन, कुनै दुविधा छैन यो कुरामा, तपाईँ प्रभुदेखि बाहिर हुनुहुन्न। तर हाम्रो दिनदिनको जीवनमा हामी कुन पापहरूमा चाहिँ छौँ, यसो विचार गरौँ। तपाईँ व्यभिचार गर्दै हुनुहुन्छ र तपाईँले सोच्नुहुन्छ प्रभु क्षमाशील हुनुहुन्छ, प्रभुले क्षमा गर्नुहुन्छ भन्दै त्यो व्यभिचारको पापमा तपाईँले आफूलाई राख्नु भएको छ भने तपाईँले लडाइँ थाहा गर्नुहुन्न। यदि आज तपाईँले त्यो व्यभिचारबाट निस्कनको निम्ति चाहिँ म आजदेखि चाहिँ येशूको नाममा म व्यभिचार गर्दिनँ भन्ने ठाउँमा यदि तपाईँ आउनुहुन्छ भनेदेखिलाई तपाईँको जीवनमा लडाइँ सुरु हुन्छ, किनकि तपाईँले व्यभिचारलाई नो भन्नुभयो नि त। अब शैतान चाहिँ आत्तिन सुरु गर्छ, ओहो हो, यसले चाहिँ यसलाई चाहिँ अब मैले चाहिँ फसाउन नसक्ने रहेछु भनेर लडाइँ सुरु गर्छ त्यसले। यदि तपाईँको बानी चाहिँ मानिसहरूको कुरा काट्ने, मानिसहरूको बिचमा चाहिँ आफ्नो अगुवा पास्टरहरूको विषयमा विभिन्न किसिमको नकारात्मक कुरा गर्ने बानी छ भनेदेखिलाई तपाईँको जीवनमा तपाईँले लडाइँ थाहा गर्नुहुन्न। तर जुन दिन तपाईँले चाहिँ यो त गलत हो, दाउदले जसरी साउल राजा गलत हुँदा हुँदै पनि एउटा परमेश्वरको अभिषिक्त भएको कारणले गर्दाखेरि कहिले पनि उसले चाहिँ हात हाल्ने काम गरेन। अनि ती कुराहरूले नै दाउदलाई चाहिँ परमेश्वरको हृदयभित्रको मानिस बनाएको छ प्रियहरू है। लडाइँ त्यतिखेर मात्र सुरु हुन्छ जब हामी अन्धकारलाई नो भन्छौँ, जब हामी शैतानको खेलहरूमा, शैतानका रणनीतिमा हामीले भाग लिँदैनौँ नि, त्यसपछि विश्वासीको जीवनमा लडाइँ सुरु हुन्छ प्रियहरू। अपवित्रतालाई भो भन्दै गर्दाखेरि है, पोर्नोग्राफीलाई भो भन्दै गर्दाखेरि, लिभिङको ती पापहरूलाई भो भन्दै गर्दाखेरि चाहिँ लडाइँ सुरु हुन्छ। तर हामी विश्वासीहरू आजभोलि बाठो भएका छौँ, बाइबल पढेका छौँ, जानेका छौँ। अनि शैतानले चाहिँ बाइबल पढ्नेहरूलाई नै ट्विस्ट गर्छ प्रियहरू है। प्रभुको नजिक हुनेहरूकै जीवनमा उसले के लिएर आउँछ तपाईँलाई थाहा छ? परमेश्वरकै वचन लिएर आउँछ शैतानले पनि। तर त्यो वचनले चाहिँ तपाईँलाई चाहिँ कस्तो तरिकाले उसले परमेश्वरको वचन ल्याउँछ भनेदेखिलाई चाहिँ ठिकै छ, तिमी पापी भयो नि के भयो त, प्रभुले एक दिन तिमीलाई निकाल्नुहुन्छ है, तिमी जस्तो छौ त्यसरी नै जिराख, तिमी मात्र होइन नि त यो पापमा, ऊ त्यो फलानु विश्वासीलाई पनि हेर न, उसले पनि त त्यही अनुसारको जीवन बिताइरहेको छ। उसले कम्पेरिजन गराउँछ क्या, एकअर्कालाई हेर्न लगाउँछ। अनि फुलको आँखामा फुलै संसार भने जस्तै, अनि एउटा चोरले अर्को चोरलाई, अर्को व्यक्तिलाई नै चोरै देख्छ भने जस्तै, एउटा व्यभिचारीले अर्को व्यक्तिलाई नै व्यभिचारी नै देख्छ भने जस्तो, एउटा पापीले अर्को पापीलाई नै पापी देख्छ भने जस्तो। अनि हामी जज गर्छौँ मण्डलीमा, अनि एकअर्कालाई हेर्छ नि त्यो त त्यस्तो छ भने त्यो तरिकाको जीवनहरू चाहिँ हाम्रो भइरहेको हुन्छ नि। त्यो तरिकाको जीवन जिउनेहरूले चाहिँ लडाइँ कहिले पनि थाहा गर्दैन। यदि आज तपाईँ लडाइँ थाहा गर्न चाहनुहुन्छ, उठ्नुहोस्, त्यो आफ्नो कमजोरीहरूबाट निस्कनुहोस्, ती गल्तीहरूबाट, ती पापहरूबाट। तपाईँलाई थाहा छ, पवित्र आत्माले तपाईँलाई बारम्बार भन्नुभएको यो विषयमा तँ यस कुरामा गिल्टी छस् है, तैँले गरेको यो पाप चाहिँ गलत हो है, तपाईँलाई बारम्बार पवित्र आत्माले भन्नुभएको छ। विचारहरूमा तपाईँलाई चाहिँ ती कुराहरूले चाहिँ दोस्याएको छ। जबसम्म तपाईँ त्यसबाट उठ्नुहुन्न नि, तपाईँले लडाइँ चाल पाउनुहुन्न। जबसम्म लडाइँ चाल पाउनुहुन्न, तपाईँले शैतानलाई हराउन सक्नुहुन्न। सो म तपाईँहरूलाई एकदमै नम्रतापूर्वक बिन्ती गर्छु, यो टिकटकको संसारमा, फेसबुकको संसारमा, युट्युबको संसारमा हामी छौँ है, हामी नम्र हौँ, एकअर्कालाई नम्रतामा उत्तर दिउँ, एकअर्कासँग हामी नम्र भएर जिउँ। सबैभन्दा ठुलो कुरा प्रभुसँगको सम्बन्धमा जबसम्म तपाईँ उभिएर आजसम्म गर्दै आउनुभएको कसैले देखेको छैन जस्तो तपाईँलाई लाग्ला, तर परमेश्वर सबै कुरा देख्नुहुन्छ। उहाँको नजरबाट केही कुराहरू पनि लुकिएको छैन प्रियहरू है। अनि म आज तपाईँहरूलाई भन्न चाहन्छु, मानिससँग गरेको गल्तीहरू छन् भनेदेखिलाई ती मानिसहरूसँग क्षमा माग्नुहोस् र मुभ अन हुनुहोस्। आज लडाइँ थाहा गर्नुहुन्छ। जब तपाईँ लडाइँको निम्ति तयार भएर उभिनुहुन्छ नि, शैतानको राज्य भत्किन सुरु भइहाल्छ। परमेश्वरको अभिषेकले तपाईँलाई छुन सुरु गर्छ त्यसपछि प्रियहरू। होइन भनेदेखिलाई त्यो कम्प्रोमाइजको जीवनमा है, एक दिन सुँगुरको खोरमा अनि एक दिन पिताको घरमा, त्यो किसिमको लाइफस्टाइलले चाहिँ हाम्रो आफ्नै जीवनलाई चाहिँ ह्याम गर्छ, गाह्रो बनाउँछ। सो तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु आज यो भिडियो मार्फत, उठ्नुहोस्, तपाईँ व्यभिचारमा हुनुहुन्छ, अब आजदेखि चाहिँ नो नो नो, त्यसलाई नो भनेर खडा हुनुहोस्। तपाईँ जुन किसिमको पापमा, जुन किसिमको अधर्ममा तपाईँले आफूलाई पाउनु भएको छ, यस घडी आज खडा हुनुहोस्। पवित्र आत्मा तपाईँको साथमा हुनुहुन्छ, उहाँले तपाईँलाई सामर्थ्य दिनुहुन्छ। अनि यो लडाइँमा जसै तपाईँ परमेश्वरसँग, परमेश्वरको तर्फबाट चाहिँ तपाईँ उभिनुहुन्छ, खडा हुनुहुन्छ नि, कसले तपाईँलाई लडाउन सक्छ?